And now we are getting ready for Mustang. अनि माया दिदीले चाहिँ Now we are in Baglung होइन, हामी मुस्ताङको यात्रामा भर्खर यो गण्डकी गोल्डन मुस्ताङको Hello hello, good morning everyone. आज चाहिँ मिति 2081 कार्तिक महिनाको 8 गते हो। आज चाहिँ हामी गाउँ घट्टदेखि अथवा बरिङदेखि चाहिँ मुस्ताङसम्मको यात्रा गर्दैछौँ। 11 जनाको हामी टिम जाँदैछौँ र बाटोमा के के हुन्छ होइन, त्यहाँको भौगोलिक स्थितिदेखि लिएर सांस्कृतिक, प्राकृतिक र सबै कुराहरू, व्यावहारिक कुराहरूलाई चाहिँ I am trying to reflect through this video है त। And now we are getting ready for Mustang. अनि माया दिदीले चाहिँ दिप्सिकालाई आशीर्वाद दिँदै हुनुहुन्छ। चाहिँ हामी मुस्ताङको लागि जाँदै गर्दा भर्खरै हामी बरेङ डाँडाबाट यो देखिएको नामदुक डाँडा, and this is beautiful sunrise view.
The Himalayas, Mustang feels like a dream. Nature's song.
We are just in Kusmishera.
So now in Chaya, laughing in the cool breeze, Milan and deep and walking, hearts full of peace. Kali Gandaki flows, the road winds on.
यहाँनिर चाहिँ ट्याक्क जैमिनी जाऊ केरा खाऊ बिहान अन्तर्गत।
Reaching Kagbeni with Muktinath calling upon. From Baglung to Mustang, a journey so bright. With Apsan Deepshikha Sundar shining in the light. In the lap of the Himalayas, Mustang feels like a dream.
We are just in Maldhunga. अब हामी चाहिँ यहाँबाट थोरै माथि जान्छौँ हाम्रो अङ्कलहरूलाई लिन। We are just in Gandaki Golden Bridge. अनि यहाँ चाहिँ अब हाम्रो आन्टी म्याडम हामी अब भित्र गयो। गौरवले चाहिँ त्यहाँ गाडी पार्क गर्दैछ।
Sonam and Chaya, laughing in the cool breeze, Milan and deep and walking, hearts full of peace.
Now just in the Gandaki Golden Bridge
Kali Gandaki flows, the road winds on.
down on this यो चाहिँ करिब आधा किलोमिटर चाहिँ लामो छ है।
Reaching Kagbeni with Muktinath calling upon.
यो बागलुङदेखि पर्वतलाई जोड्छ यसले, 567 metre.
Under the Mustang sky, the moon smiles wide.
ल है, 1 2 3। Wow, over the horizon.
Ancient monasteries tell stories of time. Slowly we move forward into the land of Mustang's road forever in our hearts.
Dipshikha अनि हाम्रो तारा म्याडम अनि aunty Sonam दिदी, we are together here and having so much fun on this journey. Now we are in Baglung होइन, हामी मुस्ताङको यात्रामा भर्खर यो गण्डकी गोल्डन ब्रिजलाई पनि स्किप नगरौँ भनेर चाहिँ यहाँ छौँ। अनि यो लगभग भन्दा पनि ठ्याक्कै 567 मिटर यो बागलुङदेखि पर्वत जिल्लालाई जोड्ने गर्छ। We can feel the altitude from this height. सुरु सुरुमा चाहिँ सरी 5 6 7 हजुर। This is how beautiful our Dhaulagiri. यसकै पुछारबाट बगेको यो काली गण्डकी नदी र त्यसकै माथि रहेको यो गण्डकी गोल्डन ब्रिजमा हामी। And we are having our first lunch होइन, हाम्रो छामाको घरमा, सावित्रा छामा अमर साङ्बाको यो बागलुङको घरमा। Long grain rice, Carlsberg. Be like after dinner. सबै घरमा चाहिँ यस्तै हुन्छ नि त।
Our guru is already tired and having deep sleep with that beautiful music. खाना खाँदा बित्तिकै भात निद्रा लाग्यो उहाँलाई चाहिँ। अहिले चाहिँ 12 11:30 भयो होइन। अनि अब यहाँबाट चाहिँ हामी मुस्ताङको लागि कुडुले हुँदै जाँदैछौँ। सिल्भर बटन पाउने र यहाँबाट चाहिँ फेदीका लागि जान सकिन्छ। पञ्चकोट चाहिँ यहाँबाट 11 किलोमिटर माथि। र हामी चाहिँ तल्लो बाटो लिएर म्याग्दीका लागि जानेछौँ। र यो साँघुरो बाटो, क्राउडेड ट्राफिक, यहाँ चाहिँ कृषिको राम्रो नमुना। हामी चाहिँ अहिले यो कुडुलीको बाटो हिँडिरहेछौँ। And this way is totally new for me है, म त फर्स्ट टाइम आएको। जसरिन बेनी होइन, बेनीमा छौँ। र अब हामी चाहिँ यहाँ फुल ट्याङ्क गरेर यहाँबाट माथि चाहिँ डिजलको त्यति राम्रो एक्सेस हुँदैन, अथवा भयो भने पनि अलिकति एक्सपेन्सिभ हुने हुँदा यहाँ चाहिँ फुल ट्याङ्क गरेर जान्छौँ। 158 लिटर, that mean approximately 158 KG नै अब भार बढ्यो होइन। यो अप्सन चाहिँ घुम्न जाने भनेर अस्तिदेखि नसुध्याएको थिएँ कि, एउटा आँखा हेर्नु न, आँखा अनि सो मच एक्साइटेड अब हुन्छ नि त सबैलाई घुम्न जाने भनेपछि त होइन, हो कि होइन? रमाइलो हुनेवाला छ। रमाइलो भयो कि नै अहिलेसम्म? खाएको खाइ गरेर होइन। अब हामी भर्खर अब यो बेनी बजारलाई छोडेर माथि जाँदैछौँ।
प्राचीन गुम्बामा गुन्जिए पुरानो बिहान, बिस्तारै अघि बढ्दै हामी सपनाको बाटो, मुस्ताङको कथा सधैँ सम्झिरहने बाटो बाटो।
मुख्य गरी त अब मार्फा नै हो हाम्रो डेस्टिनेसन यहाँबाट चाहिँ।
बागलुङदेखि मुस्ताङसम्मको यात्रा, हरेक मोडमा रमाइलो हरियो छ वातावरण। हिमालको काखमा स्वर्ग जस्तो मुस्ताङ, प्रकृतिले गीत गाइरह्यो हाम्रो हरेक पाइलामा।
बुवा र साबित्रा म्याडम, प्रीता दिदी छाया मिलन,
दिपेन र सोनम सुन्दरसँगै
चाहिँ म्याग्दीको पोखरे बगर भन्ने ठाउँ हो है। पोखरे बगर कालीगण्डकी नदीकै पुल हुन्छ। अब जे जति पनि हामी यहाँ पुल देख्छौँ, किनभने अब हामी 70 मिटर लम्बाइमा रहेको, अब हामी जे जति पनि हामी अगाडि बढ्छौँ जति नै पुलहरू छ त्यो सबै स्थानहरू चाहिँ कालीगण्डकी माथि नै हो। र यसरी यो पहाडलाई काटेर बाटो निर्माण गरिएको छ। यहाँनिर चाहिँ पुरै चट्टान छ कुनामा चाहिँ।
तपाईँकोमा देखिन्न फेरि।
Actually, I'm not that kind of tea person, तर यो जुन चिसो वेदर छ यहाँ मुस्ताङको लागि यहाँ आउँदा बित्तिकैबाट त्यो चिसो चाहिँ सुरुवात भइसकेको थियो।
तारमा चल्दै चिहाई हेर्छ पहाड, Lomanthang बोलाउँछ, मुक्तिनाथको दर्शनले मनलाई शुद्ध बनाउँछ।
अनि having tea is amazingly special thing के यहाँनिर चाहिँ यो म यो टी खाँदैछु, तर मेरो यो बानी चाहिँ छैन, तर यहाँ I can't avoid.
ओ बागलुङदेखि मुस्ताङसम्मको यात्रा
पक्कै पनि जुन यात्रा थकान छ त्यसलाई चटक्क बिर्सने गरी यो जुन प्राकृतिक सुन्दरता छ, सुरम्यता छ, यसले चाहिँ त्यो आभास बोकेको छ। And this is quite good and beautiful.
गाइरह्यो हाम्रो हरेक पाइलामा। आ आ आ आ ओ आ आ।
I mean this Rupse waterfall होइन। अनि अब हेर्नु एकदमै diverse landscape and beautiful scenario here अनि ह्याभिङ सो मच फन। अब कति कता धोकै पुगिरहेको छैन होइन, बट we have to आज हामीलाई जसरी भए पनि कागबेनी चाहिँ पुग्नुपर्ने छ, त्यस कारण हामी त्यहाँबाट निस्कनु पर्ने हुन्छ।
मुस्ताङको कथा सधैँ सम्झिरहने बाटो।
के गर्ने रे?
बागलुङदेखि मुस्ताङसम्मको यात्रा, हरेक मोडमा रमाइलो हरियो छ वातावरण।
I can't avoid this beautiful scene, है?
उतातिर बस्नु
Wow!
गीत गाइरह्यो हाम्रो।
यो चाहिँ घाँसा मुस्ताङ आइयो है। हामी मुस्ताङ जिल्लाको घाँसा भन्ने ठाउँमा भर्खरै प्रवेश गरेका छौँ अनि जति अगाडि बढ्दैछौँ नि त्यति नै के एक्साइटमेन्ट के है, मजा आइरहेछ।
त्यति चिसो के हो?
घाँसा।
अलि साह्रो गरम
And this is the last petrol pump है। यदि अब तपाईँ अब नेपालको यो सिमानासम्म चाहिँ अब यहाँभन्दा अरू पेट्रोल पम्प छैन। अहिले चाहिँ हामी भर्खरै दामोदर गाउँपालिका सोराङमा चाहिँ आइपुगेका छौँ। म्याग्दी जिल्लालाई भर्खरै छोडेर अब हामी मुस्ताङको लागि जाँदैछौँ र मुस्ताङमा प्रवेश गर्दा बित्तिकै is huge difference in biodiversity होइन। अब यहाँनिर यो उता देखाउनु त त्यो चाहिँ हाम्रो अब कोणधारी जङ्गलहरू, सल्लाहको रुखहरू सुरु भएको छ अनि एकदमै अग्लो अग्लो पहाडहरू यहाँबाट देख्न सकिन्छ। यतिमै चाहिँ एकदमै ह्युज एल्टिट्युड डिफ्रेन्स छ कि। अब यहाँनिर चाहिँ अब यो के भन्छ यसलाई, कालीगण्डकी नदी चाहिँ साइड भएर बगिरहेछ अनि त्यत्रो त्यत्रो अग्लो उचाइमा रहेको स्थानहरू छ। And we are so excited. हाम्रो चाहिँ अप्सन भाइ चाहिँ अहिले भिडियोग्राफी गर्दैछ अनि हामी अगाडिको स्थानहरू पनि देखाउँछ। अनि stay with us, thank you. Gravel चाहिँ भइरहेछ। अब मुस्ताङ त the Hollywood of Nepal भन्न पनि सकिन्छ होइन। एकदमै मुभीहरू पछिल्लो समय चाहिँ यहाँ मुभीहरू धेरै सुटिङ हुने, त्यसकारण पनि अब धेरै नै सुधार हुँदैछ।
बलिउडका आउँछ,
अनि डोमेस्टिकदेखि फरेन टुरिस्टहरूको चाहिँ एकदमै चाप बढिरहेछ नि त।
बागलुङ पनि हुन्छ त।
त्यसै यो चाहिँ एकदमै बाटोहरूको सुधार हुँदैछ। Let's hope for the छिटोभन्दा छिटो होस्, अझै राम्रो होस्। ल हेर्नुहोस् भैँसी है, चौरी गाई होइन है, यो भैँसी हो, भैँसी। अब हामी त खासै त्यति एल्टिट्युड भ्यारिएसन चाहिँ अझै पाइसकेका छैनौँ, किनभने लगभग यो किसिमको हावापानी चाहिँ लगभग लगभग यस्तै हुन्छ क्या, त्यो त्यति खिचिरहला जस्तो लाग्ने कि।
आउनु न, उताको लुक, उताको लुक
चाहिँ अब अनलिमिटेड छ कि, अनलिमिटेड, कतिलाई क्याप्चर गर्ने भन्ने नै छैन नि त, एकदमै अनलिमिटेड ल्यान्डस्केप है।
माथि खिचिदिनु न, म अलि टोपी खिच्छु हामीलाई। अनि मान्नुहुन्न
यहाँनिर अहिले चाहिँ हामी मुस्ताङ जिल्लाको मिसी गाउँमा छौँ र यो चाहिँ समुद्री सतहदेखि 2150 करिब समुद्री सतहदेखि मिटरको उचाइमा छ, 2150। र हामी जुन वनस्पतिहरू देखिरहेछौँ यो चाहिँ अब बिस्तारै कम हुँदै गएर टुन्ड्रा वनस्पतिमा परिणत हुनेछ। अब हामी चाहिँ लगभग 1 किलोमिटर क्रस गऱ्यौँ भने चाहिँ मुस्ताङ लेते पुग्नेछौँ। यो चाहिँ लेते खोला पुलमा भर्खरै आइपुग्यो।
पुग्यो लेते होला पुल।
अब चाहिँ हामी मुस्ताङ लेतेका लागि निकै नजिक छौँ।
माइलाले तालिम गरेको यही हो।
ए हजुर अँ। र यो मुस्ताङ लेतेमा चाहिँ प्राविधिक विद्यालय छ क्या, कक्षा 9 देखि चाहिँ विभिन्न प्राविधिक विषयहरू अध्ययन अध्यापन हुन्छ।
कृषि
त्यस कारणले मुस्ताङको लेतेमा भएको प्राविधिक विद्यालयमा विभिन्न जिल्लाका देखि यही जिल्लाका पनि विभिन्न ठाउँका व्यक्तिहरूको आकर्षण छ, यहाँ आउने गर्नुहुन्छ।
1 किमी लेते 1 किलोमिटर छ भन्नु।
अरे क्या जग्गा है लेते डाँडा, लेते डाँडा।
लेते साथै सुन्दरता बढिरहेको छ, जाडो बढिरहेको छ।
यो चाहिँ अब छेउ गाउँ सुरु भयो यहाँबाट। छेउ गाउँ चिनमै आएको हो कि तिब्बतमै आएको हो कि जस्तो पनि लागिरहेछ, तर this is Nepal. हिमाल पारीको जिल्ला मुस्ताङ जिल्ला हामी प्रवेश गरिसकेका छौँ। The desert of Nepal.
हेरिदिने नि त चाहिन्छ, जम्मै भिडियो गराउनु
झलक।
आहा
आहा स्पिचलेस। यहाँको सुन्दरतालाई बयान गर्नको लागि त्यस्तो कुनै शब्द नै इनफ छ जस्तो लाग्दैन कि, त्यस कारण अब जस्ट यसलाई चाहिँ स्टेयर गर्नु मन लाग्छ।
हाले।
त्यो डाँडा ढाक्यो कुहिरोले, अझै पानी परेन लैबरी।
काले पानी बजार, कालो पानी बजार।
यो चाहिँ कालो पानी बजार है।
काटछाँट गरेकै होइन चाहिँ।
हेर्नु बबाल घर।
ल हेर्नु, सेममा नै चाहिँ हिउँ परेको छ क्या मजासँगले। अब त चिसो हावाले हान्न लाग्यो अनि साँच्चै मुस्ताङको फिल हुन लागिसकेको छ कि। प्राविधिक विद्यालय है, धौलागिरी प्राविधिक शिक्षा प्रतिष्ठान।
हाम्रो
हाम्रो धम्पु गाउँ हो, मुस्ताङ जिल्लाको। यो चाहिँ एलिभेसन चाहिँ यसको 2410 approximately 2410 meter above sea level.
Tangsar
Tangsar गाउँ। अब यहाँबाट हामी चाहिँ जोमसोम पुग्नको लागि मात्रै करिब 20 किलोमिटर मात्र रहेको छ।
अब कोबाङ छ।
कोबाङ भन्ने गाउँमा पुग्न मात्रै 6 किलोमिटर छ। र the highway is quite good के। आहा
Smooth drive.
थकालीको भयो होइन,
It has smooth drive and we have Kokhe Thati
okay त
गाउँ, कोखे थाती गाउँ
त्यो म्याग्दी खोलाको माथि हो,
city, glorious mountains,
यता होइन, यही मुस्ताङै हो।
good forest. मैले हेरेको।
माटोको सहर पनि भन्छ कि अप्पर मुस्ताङलाई। अनि ल हेर्नु गुफा,
There is a den with a small Kobang बजार।
एउटा छुट्टै किसिमको सभ्यता छ क्या। यो सभ्यता, यो संस्कृति निहाल्नका लागि पनि Mustang is the best destination.
Jomsom 15 kilometre.
अब हामी चाहिँ जोमसोमका लागि चाहिँ निकै नजिक आइसक्यौँ।
There is a glorious den and temple, written as temple of Hindu, and it is the
ल हेर्नुहोस् Khanti बजार
Khanti Bazar. We came Khanti Bazar and Kobang 0 kilometer.
र कोबाङ पनि यही हो है। कोबाङको प्रहरी चौकी पनि यही छ।
भेट्टायो भेट्टायो भेट्टान्छ बाबा। अहिले हामी
र यता यो झरना पनि छ है।
Yes, place for
This is the living heritage के। अब चाहिँ ओपन हेरिटेज, जता गयो भने एउटा संस्कृति छ, सभ्यता छ। Wow, can't describe in word.
After exciting.
Word is not enough to describe.
I can define it. I can define it.
यसरी बेपरवाह हिँडेका चौरी गाई साँडहरू। काली गण्डकीलाई हामी, काली गण्डकी तल झर्दैछ, हामी उसको अपोजिट डिरेक्सनमा माथि जाँदैछौँ। र
कहाँबाट उता देखाउनु न, कस्तो स्टोन ट्याब्लेट, स्टोन ट्याब्लेट। उहाँ टेन्टमा बसेछ मान्छे।
है
मान्छे सबै त्यस्तोमा।
अब त नाङ्गो पहाड आयो सबै। अब चाहिँ ए धुपी सल्लाहहरू पनि कम हुँदै गइसक्यो।
भन कस्तो
The kingdom of apple, the Marpha. हामी समुद्री सतहदेखि करिब 2600 मिटरको उचाइमा छौँ र यहाँबाट चाहिँ हामी फिल गर्न सक्छौँ कि यो मुस्ताङको यो चिसो 2600 मिटर उचाइमा र यहाँको यो भौतिक संरचनाहरू अहिले त धेरै नै अब मोडर्नाइज भइसकेको छ। हाम्रो मिलन दाई, गौरव is भर रिफ्रेस भइरहेको छ। अघि त रिसाइरहेको थियो मसित मिलन भाइ। अब न्यानो न्यानो कपडाहरू झिक्दै होइन, अब त थाम्ने छैन अब तलको कपडाले चाहिँ।
Lap of the Himalayas, Mustang feels like a dream. Nature's song echoes every step it seems.
Feel like we are in कता कता यो पेरिस जस्तो पनि लाग्छ क्या।
Paris गएर आएको छु नि त म एकचोटि।
Laughing in the cool breeze, Milan and Dipin walking, hearts full of peace.
हाम्रो टिम है, यङस्टर टिम, हाम्रो छामा ठुलियामा चाहिँ पछाडि हुनुहुँदो रहेछ कि।
Kaligandaki flows, the road winds on, reaching Kagbeni, with Muktinath calling upon.
electricity ननिकाल्दै पनित हान्ने पानी। यता हेर्नु, क्यामेरामा हेर्नु है, 1 2 3।
From Baglung to Mustang, the journey so bright, with Apsan Nipshikha Sunda shining in the light.
Marpha, the symbolic Marpha,
In the lap of the Himalayas, Mustang feels like a dream.
this is Marpha. करिब समुद्री सतहदेखि करिब 2600 मिटरको उचाइमा।
Nature's song echoes in every step it seems.
wow, मुस्ताङको स्याउको यो सहरिया स्याउको भाउ बढ्दैछ। हुने खानेहरू त काठमाडौँ सहरमा, के अरे मुस्ताङमा होइन, डोल्पातिर Rambahadur दाई एक्लै लड्दैछ भनौँ न।
Under the Mustang sky, the moon smiles wide. Ancient monasteries tell stories of time.
ल ठ्याक्कै यसैमा राम्रो
Slowly we move forward into the land of dreams.
हाम्रो यो खेती प्रणाली यसरी भइरहेछ।
Mustang's road forever in our heart's stream.
सिमी सबै लगभग तरकारी अनि वस्तुहरू चाहिँ सबै पाउँछ।
From Baglung to Mustang, the journey so bright.
ल हेर्नु, एकदमै राम्रो full.
Every turn is a joy with our friends by our side.
माया मोह गाँसिरहँ।
In the lap of the Himalayas, Mustang feels like a dream. Nature's song echoes in every never ends.
ठ्याक्क बनाइहाल्नुपर्छ कि भिडियो त।
A memory that always transcends. With Para, Amar, Sonam, and all, the dream is ours to share.
The hotel little Asia, यो चाहिँ हाम्रो आजको वासस्थान भनौँ होइन। अब यहाँनिर चाहिँ हामी बस्नेछौँ।
From Baglung to Mustang, a story beyond compare.
भर्खरै हामी यहाँ गाडी रोक्यो। अब यहाँ चाहिँ अब गाडीबाट झर्दै हुनुहुन्छ सबैजना। The hotel little Asia हाम्रो आजको डेस्टिनेसन यहाँसम्म मात्रै जोमसोम। यसपछि हामी चाहिँ अब यो अप्सन बाँदर चाहिँ त्यहाँ चढिसकेछ पुरा खाली पहाड। एउटा राम्रो पक्ष चाहिँ के रह्यो भने आजको यात्राको यत्रो लामो टुरमा पनि अब भमिट हुने मान्छेहरूलाई पनि त्यो मोसन सिकनेस चाहिँ भएन कि, मोसन सिकनेस चाहिँ भएन होइन, धेरै नै फर्चुनेट। अनि हाम्रो मिलन दाई त अब एकदमै रातारात हिँडेर यो ट्रिपलाई नछुटाउने भनेर आउनुभएछ।
एकदम
अनि छाया दिदी अनि सोनम दिदी प्रायः यहाँ गर्नुभएछ, पछाडि राखिदिएको आज।
के छ भन्दाखेरि कुरा जति थकान थियो नि, जति थकान थियो त्यो सबै मेटिएको छ। यहाँको हिमाल, यहाँको सुन्दरता, यहाँको चाहिँ वातावरणले है एकदम रमाइलो छ।
हजुर।
तपाईँहरू सायद यहाँ चाहिँ यो आफ्नो फ्यामिली अनिवार्य रूपमा हनिमुन मनाउन चाहिँ नछुट्नु होला। यो चाहिँ हनिमुन प्लेस एकदम गरगरियस छ।
हनिमुन प्लेस रहेछ होइन, सही हो ल।
ल
अनि हाम्रो मिलन दाईलाई पनि छिट्टै आउनु होला भनेर चाहिँ हामी त्यो शुभकामना पनि छ। ए now we are just in जोमसोमको हामी यो लिटिल एसिया भन्ने होटलमा बस्छौँ आज।
This is a
अनि के हुन्छ भने यो फर्स्ट डे हो। अब हामी चाहिँ 2700 मिटरको उचाइमा छौँ र हाम्रो क्षेत्रभन्दा त धेरै नै यहाँ भेरिएसन छ। अनि यो सबै कुरामा हावापानीदेखि लिएर एल्टिट्युड सबै कुरामा। अनि let's see अब होटलमा के के हुन्छ, हामी ट्राई टु रमाइलो गर्न है। Now we are just in the hotel Little Asia. अनि यहाँनिर चाहिँ अब हामी यहाँ आजको फर्स्ट डेको बास चाहिँ यहीँ बस्नेछौँ। अनि अब यहाँ कुरा हुँदैछ भन्दा पनि फोनबाटै डिल भइसक्यो। अब हामी रुम हेर्दैछौँ। एकदमै यो golden flare, golden light seems so beautiful है। यो एकदमै मिलन दाई त अब एकदमै बिजी नै छ होइन।
त्यही भएर यसलाई यसको भयो, यसले आफ्नो चोइस हो, यसको व्हाइट बोर्ड।
यो नि टिचर सुन्दर जतिको हुन्छ कि हुन्न सेकेन्ड हो का।
ठाउँमा चाहना हो।
हेलो, गुड मर्निङ। आज चाहिँ मिति 2081 कार्तिक महिनाको 9 गते and this is the day second of our trip, Mustang trip. अनि आज चाहिँ हामी मुक्तिनाथ जानेछौँ अब छिटै नै। त्यसपछि नेपाल र चाइनाको बोर्डर दसगजा क्षेत्रमा पनि पुग्नेछौँ। त्यसै गरी यहाँको विभिन्न अन्य स्थानहरूमा पनि भ्रमण गर्नेछौँ। सँगै अब हामी अहिले चाहिँ यहाँ 2600, करिब 2600 मिटरको उचाइमा छौँ र अब यहाँबाट माथि गएपछि अझै उचाइ बढ्नेछ। लगभग हामी 3500 मिटरको उचाइमा पुग्नुपर्ने हुन्छ। त्यस कारण अलिकति अब हिजो नै कतिपय साथीहरूलाई चाहिँ त्यो लेक लाग्ने समस्या, एल्टिट्युड सिकनेसको हल्का सिम्टम देखिएको हुनाले हामीले चाहिँ एसिटाजोलामाइड भन्ने औषधि लिएका छौँ सबैले। अनि अरू पनि छ हामीसँग होम रेमेडीहरू जस्तो टिमुर अनि कागतीहरू, त्यसले पनि ठिक गर्छ भन्छ। Let's see, अब हामी चाहिँ अगाडि बढ्नेछौँ। होप फर कि अब कसैलाई केही नहोस्, हुँदैन पनि, हुन त हामी पनि अलिकति उचाइकै व्यक्तिहरू हो, त्यसकारण त्यस्तो नहोस्। र अब हामी के हुन्छ यसभन्दा अगाडि हुन्छ। अनि यो लिटल एसियाको कुरा गर्दाखेरि चाहिँ ओभरअल गुड हस्पिटालिटी here है, अब एकदमै मजै आयो। अब केही कुराहरू चाहिँ कम्प्रोमाइजेबल छ होइन, अब यो क्राउड भएर पनि होला। एन्ड ओके, अरू कुरा के हुन्छ हामी देखाउनेछौँ। अहिले चाहिँ हामी होटल लिटल एसियाको बाहिर छौँ। यो लगभग हामी यो जोमसोमको एयरपोर्टको सिधा अपोजिटमा चाहिँ यो होटल छ र हामी ब्रेकफास्टमा चाहिँ यहाँ बस्छौँ। र अब चाहिँ हामी मुक्तिनाथको लागि यात्रा गर्नेछौँ। लगभग 6 बजिसकेको छ। अब हामी 10 जनाको टिम चाहिँ यहाँबाट मुक्तिनाथको लागि यात्रा गर्नेछौँ र प्याकिङको काम हुँदैछ। And this is one of the beautiful airport of Mustang, जोमसोमको। अब हामी चाहिँ अब मुक्तिनाथको लागि भर्खरै सुरु गरेको छौँ यात्रा। र this is wonderful landscapes र त्यो क्लाइमेट चेन्जको असर हामी देख्न सक्छौँ कि बिस्तारै रुख बिरुवाहरू चाहिँ उम्रिँदैछ क्या यसरी।
बागलुङदेखि मुस्ताङसम्मको यात्रा, हरेक मोडमा रमाइलो
यसलाई राम्रो भन्ने कि नराम्रो भन्ने होइन, रुख बिरुवा उम्रिने, तर कालान्तरमा जसरी यो हिउँले ढाकिनु पर्ने थियो यो पहाडहरू सबै कालो पहाडमा परिणत भइसकेको छ।
हाम्रो हरेक पाइलामा।
र यहाँबाट हामी पछाडि थोरै पछाडि हेऱ्यौँ भने चाहिँ त्यहाँ हिमाल बाटो छ क्या। यहाँबाट तल गयो भने चाहिँ डोल्पा जिल्लाका लागि लिड गर्छ भने हामी सिधा गएर अब लोमान्थाङतिर जाँदैछौँ।
ए कागबेनी देखियो है गाइस।
र अब यो मुक्तिनाथ र लोमान्थाङका लागि सङ्गम स्थल कागबेनी पनि हामी नजिकै छौँ।
तिन दिन आएको के यहाँ
यो जुन तल दुईवटा बाटो छ होइन, यहाँबाट तल चाहिँ कागबेनी जान सकिन्छ अनि हामी उपल्लो बाटो फलो गरेर चाहिँ अब लोमान्थाङका लागि जाँदैछौँ।
हरियो छ वातावरण, हिमालको काखमा स्वर्ग जस्तो मुस्ताङ, प्रकृतिलाई गीत गाइरह्यो हाम्रो हरेक पाइलामा।
And that is Kagbeni. Kagbeni बर्बाद भो यादमा तिम्रो फेरि बिहानीको सुरुवात भो यादमा तिम्रो फेरि।
लोमन्थाङको आकाशमा सूर्यको मुस्कान, प्राचीन गुम्बामा गुन्जिए पुरानो बिहान। बिस्तारै अघि बढ्दै हामी सपनाको बाटो, मुस्ताङको कथा सधैँ सम्झिरहने बाटो बाटो।
बागलुङदेखि मुस्ताङसम्मको यात्रा, हिमालको काखमा स्वर्ग जस्तो मुस्ताङ, प्रकृतिलाई गीत गाइरह्यो हाम्रो हरेक पाइलामा।
राम बुवा र साबित्रा म्याडम, रिता दिदी छाया मिलन,
दिपेन र सोनम सुन्दर सँगै अप्सन, दीप शिखर रमाइलो मुस्ताङ। यो यात्रा कहिले नसकिने, मनको यादमा सधैँ रहिरहने।
बिस्तारै सङ्कट भएको महसुस गरेँ है। अब चाहिँ
बागलुङदेखि मुस्ताङसम्मको मिठो सपना, जीवनको यात्रामा बन्छ हाम्रो गहिरो कथा।
ताबे गाउँ है, मुस्ताङको ताबे गाउँ। अब हामी लोमान्थाङको नजिकै छौँ। तागे गाउँपालिकाको 3 नम्बर वडा।
पानी चाहिँ प्रशस्त रहेछ।
र अलिकति यो डेन्स फरेस्ट छ नि जहाँनिर, त्यहाँनिर चाहिँ बस्ती पनि बसेको छ। प्रायः त अब खाली नै छ जमिन र जहाँनिर यसरी रुख रोपिएको छ। हुन त यो मान्छे बसेर रुख रोपिएको हो कि भएर चाहिँ मान्छे बस्या हो, त्यो त अब अध्ययनको विषय हो। तर जहाँनिर यस्तो बस्ती छ त्यहाँनिर चाहिँ अलिकति रुखहरू पनि बढी नै छ। त्यो इजिप्ट र यो रातो पराको कुरा गर्दै थियौँ हामीले। यो चाहिँ आइरन अक्साइड पाउँछ यहाँको ढुङ्गामा भन्छ, त्यस कारण यो चाहिँ ढुङ्गाहरू एकदमै रातो रातो देखिरहेछ। वाउ, त्यो विश्व सम्पदा सूचीमा भएको के चिचेन इट्जा भन्ने चाहिँ इजिप्टको ठ्याक्कै यस्तै त छ नि। हो, यस्तैमा ढुङ्गा खोलेर बनाएको ठ्याक्कै यही छ उता स्ट्रक्चर त। अब कसले बनायो होला त है यहाँनिर यस्तो? तिम्रो चोकमा छिमेकी कतिका धाउँछन्। चाहिँ हामी इलाका प्रहरी कार्यालयको यो चेकिङ पोस्ट घोसाङ मुस्ताङको चेकिङ पोस्टमा छौँ। र यहाँनिर चाहिँ अब यहाँ चाहिँ के हुन्छ भने यहाँबाट अगाडि जाने हो भने चाहिँ सबैको परिचय खुल्ने कार्डहरू चाहिँ देखाउनु पर्ने हुन्छ र त्यही प्रक्रिया यहाँ चाहिँ चलिरहेछ। पुलिसले चेकिङ गर्दै हुनुहुन्छ कि नेपाली नागरिक हो या होइन भनेर र परिचय खुल्ने कागजातहरू चाहिँ देखाउनु पर्ने हुन्छ। यहाँनिर यो घोसाङ प्रहरी चेकपोस्टबाट हामी लोमान्थाङ जाने क्रममा। Now we are at the level of Mount Annapurna range है। हुन त अझै माथि छ अब त्यो माउन्टेन रेन्ज त, तर हामी चाहिँ समुद्री सतहदेखि 3216 मिटरको उचाइमा आइपुगेका छौँ। अब यहाँबाट लोमान्थाङ चाहिँ निकै नजिक छ, 3500 मिटर मात्रै हो। तर अब उकालो चढ्दा घुम्ती घुम्ती गर्दाखेरि केही लामो समय लाग्ने हो, होइन भने 300 मिटर, करिब 300 मिटरको उचाइमा छ अझ यहाँभन्दा माथि।
The road from Baglung, crossing the hill so high, with Tara Madam, Ahmad Uncle walking by our side. Green mountains above, with clouds drifting by. We set off on a journey, Mustang in our sight so wide. From Baglung to Mustang, the journey so bright. Sabitram, Rita, Auntie, the views of delight. In the lap of the Himalayas, Mustang feels like nature's song echoes every step it seems.
अहिले चाहिँ हामी भर्खरै स्याङबोचे क्षेत्रमा आयौँ। यो चाहिँ समुद्री सतहदेखि 3770 मिटरको उचाइमा छ। स्याङबोचे, स्याङबोचे a beautiful place.
Sonam and Chaya, laughing in the cool breeze.
र हामी भर्खरै गेटबाट
Milan and Dipin walking, hearts full of peace.
स्याङबोचे, यो चाहिँ स्याङबोचे है, लेक होकर Damodar कुण्ड गाउँपालिका चराङ हो यो चाहिँ स्याङबोचे।
Kaligandaki flows, the road winds on, reaching Kagbeni, Muktinath calling upon.
अब यहाँबाट जोमसोमबाट Kagbeni 10 kilometre, अनि कागबेनीदेखि छुसाङ चाहिँ 13.5 kilometre, त्यसै गरी छुसाङदेखि चैले भन्ने चाहिँ 3 किलोमिटर, चैलेबाट summer चाहिँ 14.5, अनि स्याङबोचे यो भयो 5.6 kilometre, त्यसै गरी घिलिङ 14 kilometre, अनि घामी चाहिँ 13 किलोमिटर, यसरी चाहिँ।
Baglung to Mustang, the journey so bright. Apsang and Shipka, shining in the light. Lap of the Himalayas, Mustang feels like a dream. Nature's song echoes in every step it seems.
त्यसै गरी साराङ 13 किलोमिटर, साराङदेखि त्यसै गरी घुमाताती भन्ने चाहिँ 8 किलोमिटर रहेको छ है।
Under the Mustang sky, the moon smiles wide.
र गाडीलाई चाहिँ अब अलिक गाह्रो भइसकेको छ।
Ancient monasteries tell stories of time.
र यहाँनिर चाहिँ यो लोघेकर दामोदर कुण्ड गाउँपालिका वडा नम्बर 2 मुस्ताङमा यहाँ आइपुगेका छौँ अहिले चाहिँ।
Slowly forward into the land of Mustang's road forever in our hearts strong.
र अब हामी यहाँ केही समय रहनेछौँ र एकदमै Apple farm पनि देख्न सक्छौँ हामी।
From Baglung to Mustang, the journey so bright. Every turn is a joy with our friends by our
यस्तो हिमाल रेन्ज, चारैतिर हिमालै हिमाल छ क्या है।
Himalayas, Mustang feels like a dream.
अनि अब यो सबै
Nature's song echoes in every step it seems.
उजाड उजाड देखिन्छ, तर त्यही नै हो यहाँको speciality भनेको नै।
This journey never ends. A memory that always transcends. With Para, Amar, Sonam, and all the dream is ours.
यात्रीहरू यहाँबाट चाहिँ बाटै नै सकियो, अब कहाँ जाने?
डबल क्याफले नि पुतु धुलो उडाउँदै दौडिन्छ नि।
कालो
जान्नु पर्छ भने बेकार हुन्छ।
जामको टुर गरेर
ढुङ्गा ठोकिन्छ।
यहाँ त लाउँदा 6 घन्टा 6-7।
चाहिँ नेपाल चाइना बोर्डर नजिकै छौँ र यहाँबाट चाहिँ एकदमै राम्रो हिमालको ल्यान्डस्केप देख्न सकिन्छ र यहाँनिर र यो यहाँ हामी दृश्यमा देखिरहेको कुरालाई
माउन्टेन रिजमा चाहिँ के हुन्छ भन्दाखेरि हावाको डाइरेक्सन दुईवटा हुन्छ, एउटा विन्डवर्ड साइड, एउटा लिभर्ड साइड। जुन डाइरेक्सनबाट हावा चल्छ त्यो विन्डवर्ड साइड भयो, जतातिर जान्छ त्यो फेरि त्यो लिभर्ड साइड भयो।
हजुर।
त्यति बेला सिधै स्नोफल भइरहेको बेलामा लिभर्ड साइडबाट त्यो बरफलाई विन्डवर्ड साइडमा लान्छ। त्यही भएर यतातिर त्यो कर्नाइस भन्छ त्यसलाई माउन्टेन टर्मोलोजीमा। त्यो चाहिँ दिउँसो 12 to 2 बजेको बिचमा चाहिँ सूर्यको प्रकाश त्यहाँ पर्ने हुँदाखेरि टुट्ने र एउटा एभलान्स भन्ने हुन्छ, हिउँको पहिरो भन्ने, त्यो जाने चाहिँ चान्सेस त्यति बेला हुन्छ।
एभालान्च
त्यतातिर हिँड्ने बेलामा चाहिँ त्यो डाइरेक्सनलाई चाहिँ र त्यो टाइमिङलाई चाहिँ ख्याल गरेर मात्र त्यो रुटलाई चाहिँ रुट सिलेक्सन गर्ने, रुट ओपन गर्ने भनेर चाहिँ त्यस्तो किसिमको इन्स्ट्रक्सनहरू हुन्छ।
Okay.
त्यही नै
Very well diverse landscape,
डरलाग्दो झुन्डिएको हुन्छ यस्तो भएर, ह्याङ्गिङ स्नो पनि भन्छ क्या।
hanging snow होइन। अहिले चाहिँ हामी फाइनल्ली हाम्रो फाइनल डेस्टिनेसन हो यो नेपाल चाइना बोर्डर र यो चाहिँ कोरोला नाकामा भर्खर आइपुगेका छौँ र यो चाहिँ समुद्री सतहदेखि करिब 4600 मिटरको उचाइमा रहेको छ। त्यसकारण हामी एकदमै त्यो हाइट र यो जुन चिसोपना छ होइन यहाँको त्यो कोल्ड चाहिँ फिल गरिरहेछौँ। तर त्यति बढी त छैन होइन, अब वरिपरि सबै हिमाल छ क्या, वरिपरि सबै। अब यतातिर हेऱ्यो भने यो चाहिँ चाइना हो है, अब यो चाहिँ नेपालकै हिमाल हो। अब यो चाहिँ 10 गजा एरिया हो, जहाँनिर चाहिँ न त नेपालको हुन्छ न त चाइनाको नै हुन्छ होइन। यो चाहिँ 10 गजा एरिया हो र त्यहाँनिर चाहिँ आर्मी, चाइनिज आर्मीहरूको बेस क्याम्प छ भने यताबाट पनि नेपालीहरूको पहरेदारी छ। सँगै अब अहिलेसम्म चाहिँ यहाँ दुईवटा गाउँपालिका बाहेक अरू गाउँपालिकाका व्यक्तिहरूलाई चाहिँ अथवा अन्य ठाउँका व्यक्तिहरू नेपाली मान्छेहरूलाई चाहिँ चाइनामा प्रवेश निषेध गरिएको छ अथवा विथआउट भिजा चाहिँ यता जान पाइँदैन। अब हेरौँ, अब निकट भविष्यमै अझै सहज बनोस् यहाँबाट सामान लिनका लागि, किनभने नेपाल र चाइनाको जुन सम्बन्ध बन्यो यो जुन एउटा ओपन हुन सक्यो भने यो नाका निकै नै फाइदाजनक पनि हुनेछ, यो पनि अपेक्षा गरौँ। र एकदमै खुसीको क्षण भनेको चाहिँ अब एकचोटि जीवनमा चाहिँ यहाँ आउने भन्ने सोच थियो र त्यो ड्रिम पुरा भएको छ हामी सबै टिमको, हामी लगभग 10 जनाको टिमको। This is so fortunate thing, thank you. करिब हामी 200 किलोमिटर दूरी पार गर्दै बागलुङदेखि यहाँ कोरोला नाकासम्म आइपुगेका छौँ र यहाँनिर चाहिँ हाम्रो पूर्व भारतीय सेना अनरी क्याप्टेन अमर अङ्कल हुनुहुन्छ र उहाँले चाहिँ यो हाम्रो जुन बोर्डरमा हुने केही प्रावधानहरू छ त्यसको बारेमा केही एक्सप्लेन गरिदिनुहोस्।
यो हाम्रो नजिक चाहिँ इन्डियन एउटा बिओपी इस्टाब्लिस गरेर रहेछ होइन, जसलाई चाहिँ बोर्डर अब्जर्भेसन पोस्ट भन्छ, हाइटमा छ।
हजुर,
त्यहाँनिर बसेर उनीहरूले चाहिँ यता आफ्नो हाम्रो देशबाट यता हाम्रो नेपालतिर चाहिँ अब्जर्भ गर्छन्, कहाँ कति के गतिविधि हेरिरहेको छ भनेर हेर्नको लागि उनीहरूले चाहिँ त्यस्तो किसिमको त्यो बिओपी इस्टाब्लिस गरेर रहेछ यहाँनिर।
डिओपी त्यो टावर हो चाहिँ डिओपी।
त्यो कम्युनिकेसन सबै हुन्छ क्या।
हजुर, अब यहाँबाट चाहिँ हाम्रो चाइनाको फ्ल्याग चाहिँ देख्न सक्छौँ होइन।
चाइनाको साइडको बोर्डर यस्तो किसिमको छ। नेपालको हाम्रो 14 नम्बर पिलर
14 नम्बर, नेपाल, नेपाल है।
2000 कति सालमा 2000
यहाँनिर चाहिँ यो झन्डाले साँच्चै महत्त्व राख्दो रहेछ क्या। यहाँनिर चाहिँ हाम्रो अप्सनले पनि अप्सन ल यता हेर त।
नोमेन्स ल्यान्ड भन्नाले दुईवटा देशको बिचको जो खाली भूभाग उनीहरूको अधिकार नै हुँदैन, चाइनाको पनि छैन, हाम्रो पनि छैन।
हजुर
यसमा दुइटै देशको सेनाहरूले हुन्न, सिर्फ अब्जर्भेसन गर्छ।
हजुर,
हाम्रो देशको सेनाहरूले पुलिसहरूले यताबाट अब्जर्भ गर्छ, उनीहरूले उताबाट गर्छ र बिचको यो खाली भूभाग जो हुन्छ बिचमा दुई देश बिचको यसलाई नोमेन्स ल्यान्ड भन्छ होइन,
अथवा यसलाई 10 गाजा पनि भनिन्छ होइन, 10 गाजा।
दस गजा नि भन्छ। यसलाई चाहिँ यसमा कसैको मुभमेन्ट हुन्न, कसैको नि हुँदैन, यो खाली भूभाग ल्यान्ड भन्छ। यसमा कोही कसैको सेना सिर्फ अब्जर्भेसन मात्र गर्छ दुइटै। त्यस्तो किसिमको यो नोमेन्स ल्यान्ड रहेछ यहाँनिर। यो चाहिँ अब
धन्यवाद तपाईँको अनुभवका लागि।
जाऊ
सबै यस्तो गर्ला।
ल, 1 2 3।
ल
1, 2, 3.
Nepal China बोर्डरमा रहेको बजार हो, अस्थायी बजार भन्न सक्छौँ। र अब के हुन्छ भन्दाखेरि निकट भविष्यमा अझै यो बजार अझै व्यवस्थित होस्, राम्रो होस् र चाइनामा जुन सहुलियत छ सामानमा, उक्त सहुलियत त्यो सामानमा डिस्काउन्ट सहितको सहुलियत चाहिँ सबैले नेपालीले पाउन सकुन्, अझै यो बजार विस्तार होस् भन्ने पनि चाहन्छौँ हामी।
ओए नवाला बाल्छै भएन। भाइ म क्याचर अप्सन।
अक्सिजन कम खान्छ मलाई उस भएछ।
एक ओभर है, ब्याटिङ पनि एक ओभर।
बिस्तारै हानिदिन्छु ल। 25 केजी बोकेर हिँड्न आमा साटो फुत्किन्छ यार, सेम यस्तै हो।
सकिनन्।
तपाईँ फिल्डिङमै बस्नुभयो।
अक्सिजन म हान्छु एकचोटि ल। तिमी उभिए जस्तो गर न। राख्यो। कहाँ बस्छ? साँच्चै बस र।
अर्को पनि छ कि बल?
नाइस। ठ्याक्कै हानेको हान्यो। त्यसो भयो। ल हातमै। भयो म त सकेन। दिदो भयो क्या, उ गर्नै सकेन। क्याच गरेको थिएँ। अलि पर बस।
दुई चारजना भनेको त।
मै छुएँ।
हो, गुड।
अनि सास फुलेर यहाँ
गाह्रो भएको सुन्दरलाई नहेलो यार, हो यार, नहेलो।
भएन।
कता गयो तिमीलाई रिसायो क्या बुढाबुढी?
स्याहाएनन् के ऊ चाउचाउ घोलेर खान्छ भन्दै थिएँ, ल ल भनेर आएको म।
ए खायो भयो।
फाल्यौ।
बस्ने कुरा भयो सुन्दर भन त, हामी कहाँ बस्ने आज?
हतु गरौँ।
तपाईँहरू जहाँ भन्नु नरिसाएर के मुख हुम्म नपार्नु नि।
ल ल खिच्दै आइज।
मिलन दाइ पुरस्कार लगाएको हुन्छ।
केही गर्दैन क्या, मेरो हातमा
त्यो त नि बलले यहीँ देउला जस्तो लाग्छ।
तपाईँको त खतरा बन्छ होला यार, फरक पर्छ।
भयो।
3।
The road from Baglung, crossing the hills so high. With Tara Madam, Amar Uncle, walking by our side. Green mountains above, with clouds drifting by. We set off on a journey, Mustang in our sight so wide. From Baglung to Mustang, the journey's so bright. With Sabitra, Madam, Rita, Auntie, the view's a delight. In the lap of the Himalayas, Mustang feels like a dream. Nature's song echoes in every step, it seems.
उस्तै उस्तै हुनुहुन्छ है दुइटै।
So now in Chaya, laughing in the cool breeze, Milan and deep and walking, hearts full of peace.
This is the day second है।
Kali Gandaki flows, road winds on,
day सेकेन्डको आजको विश्राम चाहिँ हामी यो अन्नपूर्ण होटल Kagbeni गाउँपालिका 3 मा रहेको Annapurna होटलमा यहाँ बस्नेछौँ।
reaching Kagbeni with Muktinath calling From Baglung to Mustang, our journey so bright. With
कता कता हो बेड? यो तिनवटा हो, यो त्यो हो।
Sundar shining in the light.
अनि आज भ्रमणको चाहिँ हाम्रो डे सेकेन्ड है।
In the lap of the Himalayas, Mustang feels like a dream.
डे सेकेन्डको चाहिँ अब हामी विश्राम गर्न आइसकेका छौँ यो Annapurna hotel, यो जुन परिदृश्यमा देख्न सक्छौँ यो Annapurna hotel.
Nature's song echoes in every step it seems.
र हामी भोलि चाहिँ मुक्तिनाथका लागि यात्रा गर्नेछौँ। र यो चाहिँ अन्नपूर्ण होटल चाहिँ कागबेनी गाउँपालिका वडा नम्बर 3 को summer भन्ने ठाउँमा रहेको छ।
Sonam and Chaya, laughing in the cool breeze, Milan and deep and walking, hearts full of peace.
र लगभग हामी जहाँ पनि Mustang आइसकेपछि हिजोको पनि र आजको पनि लगभग यहाँको होटलहरू चाहिँ एकदमै राम्रो व्यवस्थित नै देखिरहेका छौँ।
Kali Gandaki flows, road winds on,
र हिजोको भन्दा अझै बेटर चाहिँ हामीले यहाँ केही सुरुवाती देखेका छौँ र अरू रिभ्यू त हामी भोलि पनि दिनेछौँ।
reaching Kagbeni with Muktinath calling on. Under the Mustang sky, the moon smiles wide.
र अहिले लगभग साँझको 10 बजिसकेको छ, किनभने हामी अलि हाम्रो Schedule अलि हामीले स्लो स्लो गरिराख्यौँ कि हुन त हामी एकदमै इन्जोय गरिरहेछौँ यात्रामा पनि, डेस्टिनेसनमा भन्दा पनि हामी जर्नीमा रमाइलो गरिरहेछौँ कि, त्यसकारण पनि अलि ढिलो भइरहेछ।
Ancient monasteries tell stories of time. Slowly we move forward into the land of dreams.
र आज हाम्रो Plan चाहिँ आजै हामी Muktinath पुग्ने हो, तर एउटा राम्रो पक्ष के भयो भने भोलि बिहान चाहिँ हामी त्यहाँ पुग्नेछौँ, दिउँसोमा भन्दा बिहानमा अझै राम्रो होला भन्ने पनि अपेक्षा गरिएको छ।
Mustang's road forever in our heartstrings. From Baglung to Mustang, the journey's so bright.
र मुस्ताङका लगभग सबै होटलहरूमा decoration चाहिँ very attractive होइन।
Every turn is a joy, with our friends by our side.
अनि यो हामी अन्नपूर्ण होटलमा पनि decoration चाहिँ सो much attractive, सबै कुराहरू चाहिँ सिम्स सो beautiful.
In the lap of the Himalayas, Mustang feels like a dream. Nature's song echoes in every step it seems.
अनि आगो ताप्ने व्यवस्था पनि छ।
The journey never ends, a memory that always transcends.
ए अब हामी चाहिँ ओखारी भन्छौँ होइन यो व्यवस्थित चुलोलाई ओखारी,
With Tara, Hamar, Sonam, and all the dream is ours to share.
ओखारी, ए भोखारी, भोखारी।
To Mustang, a story beyond compare.
अनि अब यो चाहिँ यहाँ normally ढुङ्ग्रो भन्नु हुँदो रहेछ, म काट्छु त्यसलाई। अनि यहाँ चाहिँ आगो ताप्ने व्यवस्था पनि रहेछ। म्याडम यता आउनुभएको भए हुन्थ्यो नि।
खाऊ कि खाऊ, मैले खाने त खान्छु। त्यसै त चिसो बियर खुवाउ दिँदैन काममा यहाँ।
उता हेर्नु बाबुले भिडियो बनाउनु।
केही भन्न सक्दैन तिमीलाई गएर।
यो चाहिँ अलरेडी मेन्सन कि यो अन्नपूर्ण रेस्टुरेन्टको चाहिँ सुरुमै मलाई चाहिँ अलिकति यहाँको हस्पिटालिटी आतिथ्यता चाहिँ एकदमै मन परेको थियो। र यहाँ जे कुरा हामी यहाँ देख्यौँ भिडियोमा and it's seem so interesting and यो डेकोरेसनहरू सो ब्युटिफुल होइन, मजा आइरहेछ। अहिलेसम्मको यो यात्रा थकान यसले पनि लगभग धेरै नै कम गरिसकेको छ। अब खाना खाँदा त्यो स्फूर्ति आउँछ, त्यो स्फूर्तिले केही हुनेवाला छैन, हामी चाहिँ सुत्ने नै हो। अनि त्यसपछि चाहिँ भोलि हामी 8 बजे मुक्तिनाथको लागि हिँड गर्नेछौँ। उता हिरोइनहरूलाई पनि देखाउनु। And this is the day third of our Mustang tour. आज चाहिँ अब हामी मुक्तिनाथको लागि जाने भनेर 8 बजे मात्रै तय गरेका छौँ।
अहिले चाहिँ करिब 7 बज्न लाग्यो। 7 बजे चाहिँ यो समर कागबेनी गाउँपालिका 1 समरमा रहेको यो अन्नपूर्ण समर अन्नपूर्ण रेस्टुरेन्टमा छौँ र निकै नै यो सुन्दर दृश्य म अवलोकन गर्नका लागि अरू चाहिँ मैले उठे जस्तो देखेको छैन। हामी बसेको होटल त्यो हाम्रो बेडरुमहरू चाहिँ त्यहाँ थियो र म जहाँबाट यहाँ रेकर्ड गरिरहेको छु यो चाहिँ हाम्रो होटल थियो। हामीले खाना यहाँ खाएका थियौँ र यहाँ अलिकति कल्चरल टाइपको तल चुलोहरू हामीले हिजोको भिडियोमा पनि देखायौँ। त्यो किसिमको हस्पिटालिटी छ है। ल हेर्नु, निकै नै सुन्दर। मुक्तिनाथ मन्दिरमा 8 बजे मात्र निक्लने भनेर तयारी गरिरहेका छौँ र यहाँनिर आइपुग्दासम्म चाहिँ एकदमै अमेजिङ होइन, एकदमै ब्युटिफुल मेमोरी बोक्ने यात्रा रह्यो। र यो अहिले चाहिँ म जहाँ यहाँ उभिरहेको छु यो चाहिँ समर रेस्टुरेन्ट हो। यो चाहिँ कागबेनी गाउँपालिका 3 नम्बर वडामा पर्छ र आज हामी अब कागबेनी झरेर कागबेनीबाट चाहिँ माथि मुक्तिनाथ पुग्नेछौँ र सँगै दिउँसो तल हाम्रो मार्फा बजारमा झरेर मार्फामा चाहिँ केही किनमेलसँगै हामी बागलुङका लागि फर्कनेछौँ। र यो भ्यू जुन हामी देख्न सक्छौँ, सम्भवतः हामी यो हामी मेरो ब्याकग्राउन्डमा रहेको यो हिमाल नै हो भनौँ र अहिले चाहिँ एउटा कालो पत्थरको रूपमा परिणत भएको छ र यो साइडमा देखिने यो हिमालहरू चाहिँ थोरै थोरै मात्रै हिउँ छ र यो विकाससँगै यो क्लाइमेट चेन्जको कारणले चाहिँ यो भएको हुनसक्छ होइन। हामी अलिकति एउटा चिन्ताको विषय पनि के हो त भन्दाखेरि why Mustang is Mustang भन्ने कुरा हो नि त होइन। मुस्ताङ भन्ने अब एउटा चारैतिरबाट हिउँ स्नो क्याप माउन्टेनहरू होस् भन्ने हो नि त। त्यसकारण कालान्तरमा अथवा निकट भविष्यमै विश्वको तापक्रम एकदम द्रुत गतिमा बढिरहेको यो अवस्थामा चाहिँ यो एउटा चिन्ताको विषय पनि छ। तर ल हेरौँ अब विश्वकै यो क्लाइमेट चेन्जको लागि एक्सन लियोस् विश्वले नै र यो जुन हाम्रो पर्यावरण छ, हाम्रो कमन होम छ हाम्रो पृथ्वी, यसलाई चाहिँ बचाउनको लागि सबैको प्रयास रहोस् पनि भन्न चाहन्छु यो भिडियोको माध्यमबाट। जस्ट प्याक है। अब हामी चाहिँ मुक्तिनाथको लागि जाँदैछौँ। गाडी पनि स्टार्ट भइसक्यो। अब चाहिँ हामीले बिल पे गर्छौँ अनि चाहिँ मुक्तिनाथ। अब हामी चाहिँ यो अन्नपूर्ण रिसोर्टबाट भर्खरै निक्लिन लागेका छौँ र अब हाम्रो गाडी चाहिँ अल सेट, सामानहरू पनि प्याक भइसक्यो। अब हामी चाहिँ जान्छौँ। ल लाग्यो है हाम्रो गाडी चाहिँ अगाडि। Just leave the this hotel. अनि अब हामी चाहिँ मुक्तिनाथको लागि जाँदैछौँ। Having so much fun on this trip. यसरी पहाडलाई काटेर बनाइएको यो सडक। अब हामी कागबेनीतर्फ जाँदैछौँ, ओह्रालो झर्दैछौँ। काँधमा काँध जोडी बिघ्न त्यो पहाड फोरी, रक्त पसिना बगाई तन मन धन लगाएर धर्म मानी हो आफ्नै ढङ्गले नयाँ रङ्गले। जाग लङ्क चम्क हे नौजवान हो। हामी कागबेनी हुँदै मुक्तिनाथ जानेछौँ। त्यसपछि अझै हामी बागलुङ पनि फर्किने योजना छ। Let's see है, अब सबै हाम्रो सेड्युल बमोजिम भइदियोस्। And we have here first सिटमा चाहिँ अप्सन, दिप्सिका अनि हाम्रो गौरव भाइ अनि तारा म्याडम, रिता आन्टी अनि सावित्रा छामा
उता बाबालाई।
अनि अङ्कल अमर अङ्कल। अनि लास्ट सिटमा चाहिँ आज हामीले अहिलेसम्म चाहिँ सिट प्रायोरिटी दिएको हो। अब उहाँ सोनाम दिदी अनि छाया दिदी, मिलन दाजु अनि हाम्रो दिपेन भाइ चाहिँ हल्का हाइट हुनु भएको रहेछ, तर म पछि देखाउँछु उहाँलाई। अनि हामी सो मच मेमोरेबल ट्रिप है। अब यात्रामा दुःख सुख हरेक कुरा हुन्छ होइन, एउटा जीवन जस्तै हो कि एउटा यात्रा कुनै ट्रिप चाहिँ एउटा जीवनकै भोगाइ हो नि त। That's why त्यो सब कुरा होइन, कति सोचेका कुरा कति नसोचेका कुराहरू चाहिँ ह्याप्पेन हुन्छ नि त। सोचे भन्दा राम्रो पनि भइदिन्छ कहिलेकाहीँ, कहिले सोचे भन्दा रोस्ट पनि भइदिन्छ होइन। टाइम ओभरअल यहाँसम्मको ट्रिप चाहिँ एकदमै memorable with these wonderful guys है, गाइज होइन वन्डरफुल पिपल्स है। हामी त सबै एउटै परिवारको जस्तो पनि छौँ। That's why having so much fun. Chaile, मुस्ताङको चैले गाउँ है यो चाहिँ। अब लगभग यहाँबाट चाहिँ यो उकालो ओह्रालो चाहिँ सकिएको छ कि यहाँबाट हामी कागबेनीको निकै नजिक। अब केही समयपछि पिच रोड पनि आउनेछ। भर्खरै यहाँनिर अब यो कालीगण्डकी जुन मिसिएको छ यहाँनिर, यहाँ आइपुगेका छौँ र यहाँबाट चाहिँ हामी त्यो पुल, हामी देखिराखेको पुलमा जानेछौँ। यहाँ यत्रो वालबाट फुङ्गालेर अनि अगाडि आयो, यो शालिग्राम पनि भेट्टाइसकेको छ कि उसले। अब शालिग्रामको लागि एकमात्र प्रसिद्ध नदी भनिन्छ नि त हाम्रो कालीगण्डकीलाई, र यहीँनिर छौँ हामी। अब त्यो पुलमा जानेछौँ है त हामी, ल जाउँ।
The road from Baglung, crossing the hills so high. Tara Madam, Amar Uncle, walking by our side.
र यो Kaligandaki नदी यो गर्भबाट निस्किएको छ।
Green mountains above, with clouds drifting by.
ओहो, it's danger है यहाँबाट चाहिँ।
We set off on a journey, Mustang in our sight so wide. From Baglung to Mustang, the journey's so bright.
त्यहाँ तल नजाए बाबु। option
With Sabitra Madam, Rita Auntie, the view's a delight. In the lap of the Himalayas, Mustang feels like a dream. Nature's song echoes in every step it seems.
टोपी खस्ने भन्ने संरचना चाहिँ खास यसमा यो हो कि। ल यसरी हेर्दाखेरि पनि अब हेर्नु यहाँ चाहिँ यो Amazing phenomena छ कि यो प्रकृतिको।
Sonam and Chaya, laughing in the cool breeze. Milan and deep and walking, hearts full of peace.
र यो Kaligandaki माथि बनाइएकै हो जुन यो खोज छ यहाँ माथिको पुल।
Kaligandaki flows, the road winds on.
अब वर्षै यो बढिरहन्छ, तर यो पुल चाहिँ यसरी यथावत छ।
Reaching Kagbeni with Muktinath calling on.
र यहाँसँगै थोरै हरियाली देख्न सक्छौँ हामी त्यहाँनिर। सँगै अन्य त अब सबै यस्तो छ भने यहाँबाट माथि चाहिँ यसरी हामी हिमाल देख्न सक्छौँ।
From Baglung to Mustang, a journey so bright.
र यसरी गाडीहरू उडिरहेछन् र हाम्रो गाडी चाहिँ केही अगाडि छ त्यहाँनिर।
With Apsan Dipshikha Sundar shining in the light. In the lap of the Himalayas, Mustang feels like a dream. Nature's song echoes in every step it seems. Sonam and Chaya, laughing in the cool breeze. Milan and deep and walking, hearts full of peace. Kaligandaki flows, the road winds on. Reaching Kagbeni with Muktinath calling upon. Under the Mustang sky, the moon smiles wide.
अब जोमसोमसम्मै sir बाटो छ है, दामी।
अब त सजिलै बाटो आयो।
Ancient monasteries tell stories of time.
ओहो तिम्रो
अब बाबु कति छ नि?
Slowly we move forward into the land
अच्छा option
Kagbeni कति हो?
of dreams.
त्यो त थाहा भएन, 20 किलोमिटर छ, 11 11।
Mustang's road forever in our hearts stream.
This guy is
सराटको अनि
From Baglung to Mustang, a journey so bright.
having route location by Google Maps. Both of them.
Every turn is a joy, with our friends by our side. In the lap of the Himalayas, Mustang feels like a dream.
Kali Gandaki नदी
Nature's song echoes in every step it seems.
त्यहाँबाट electric छ।
This journey never ends, a memory that always transcends. With Tara, Amar, Sonam, and all the dream is ours to share.
छैन छैन, अब हामी यहाँबाट चाहिँ Lomanthang सिधा गयो भने Lomanthang, यताबाट हामी चाहिँ अब Muktinath जाँदैछौँ है।
From Baglung to Mustang, a story beyond compare.
मुक्तिनाथ यो चाहिँ बाह्र गाउँ, बाह्रगुङ मुक्ति क्षेत्र गाउँपालिका र यहाँ नजिकै खापरपेटी यसो टाइम this is the way to Muktinath.
The road from Baglung, crossing the hills so high.
मुक्तिनाथलाई फुलपाती हामीलाई यसै जाति, मुक्तिनाथलाई फुलपाती, मुक्तिनाथलाई फुलपाती हामीलाई यसै जाति, मुक्तिनाथलाई फुलपाती, मुक्तिनाथलाई फुलपाती, ओए हामीलाई यसै जाति, मुक्तिनाथलाई फुलपाती, मुक्ति हामीलाई यसै जाति, मुक्तिनाथलाई फुलपाती, मुक्तिनाथलाई फुलपाती।
Nature's song echoes in every step it seems.
This is the Selfie Park on the way of Muktinath.
Sonam and Chaya, laughing in the cool breeze. Milan and Deep and walking, hearts full of peace.
यो चाहिँ iron oxide युक्त ढुङ्गा है।
Kali Gandaki flows, the road winds on.
यसको कारणले चाहिँ यो रातो रातो पाहाड जति पनि देखिन्छ यो ढुङ्गा आइरन oxide युक्त ढुङ्गाको कारणले हो।
Reaching Kagbeni with Muktinath calling on. From Baglung to Mustang, a journey so bright.
यो चाहिँ hotel खिङ्गा lodge मुक्तिनाथको काखमै भनौँ होइन, नजिकै यो बाह्रगाउँ गाउँपालिकामा रहेको।
With Sandip Shilka shining.
र यहाँनिर चाहिँ हामीले खाना खायौँ। अब चाहिँ अलिकति ढिलो भयो, हाम्रो सेड्युल चाहिँ जिगज्याग भयो। क्लोराइड युक्त माटो देख्न सक्छौँ हामी यहाँ।
Echoes in every step.
यो त्यो सल्टी Substances चाहिँ बाहिर निक्लिरहेछ कि पानीको माध्यमबाट विभिन्न माटो बाहिर हुँदाखेरि यस्तो अमाउन्टहरू देखिरहेछ। अनि उहाँ दिदीले चाहिँ टेस्ट गर्नुभयो, माटो टेस्ट गरेर।
Sonam and Chaya, laughing in the cool breeze.
अनि
Milan and Deep and walking, hearts full of Kali Gandaki flows, the road winds on.
sodium chloride. चिसो छ, हिमालकै काखबाट त आछ। अनि
Reaching Kagbeni with Muktinath calling on.
अब हामी Jharkot गाउँमा आइपुगेका छौँ, मुक्तिनाथको निकै नजिक।
Under the Mustang sky, the moon smiles wide.
यो चाहिँ Jharkot गाउँ है,
Ancient monasteries tell stories of time.
agro Mustang farm Jharkot.
Slowly we move forward into the land of dreams.
चाहिँ हिँडेर आएको छ क्या हामी। अनि
Mustang's road forever in our heart's streams.
so much beautiful scenario here.
From Baglung to Mustang, a journey so bright.
मजाको छ ठाउँ। You are
Every turn is a joy, with our friends by our side.
the wind is blowing, the beautiful petals or leaves are also waving.
In the lap of the Himalayas, Mustang feels like a dream. Nature's song echoes in every step it seems.
हजुर हेर्नु यो stone art
This journey never ends, a memory that always transcends. With Tara, Amar, Sonam, and all the dream is ours to share.
अझै टाढाबाट बनाएको बौद्ध Buddha
From Baglung to Mustang, a story beyond compare.
होइन म त the royal family.
The road from Baglung, crossing the hills so high.
के फलेको
With Tara Madam, Amar uncle, walking by our side. Green mountains above, with clouds drifting by.
स्याउ पनि हेर्नुहोस् है।
We set off on a journey, Mustang in our sights so wide. From Baglung to Mustang, the journey so bright.
With Sabitra Madam Rita Auntie, the view's a delight.
मनभरि फुल ट्याक्क सजाएर राखे जस्तो रुख पनि।
In the lap of the Himalayas, Mustang feels like a dream.
रुख पनि पुरै art गरे जस्तो।
Nature's song echoes in every step, it seems. So now in Chaya, laughing in the cool breeze, Milan and deep and walking, hearts full of peace.
यो ट्रोली यो स्याउतिर छिरेको छ, यो ट्रोली पक्का छिरेछ होला यसले।
Kali Gandaki flows, the road winds on. Reaching Kagbeni, with Muktinath calling on.
सुन्दर हुनसक्छ कि प्रकृतिलाई हेर्नुहोस् त। आहा
From Baglung to Mustang, the journey's so bright.
Amar uncle र हाम्रो Sonam दिदी आउँदै हुनुहुन्छ है, गफ गर्दै मिठो मिठो कुराकानी गर्दै
Sandeep Sherpa, Sundar shining in the light.
हामी चाहिँ एकदम इन्जोय गरेर आएको, गाडीमा गएनौँ, पुरै भ्यू
Mustang
नेचरको
हेर्दै हेर्दै
feels like
काखमा हेर्नु त
यहाँको ठाउँहरू हेर्दै
nature's song echoes in
फुल एक्सटेन्टमा के
अवलोकन गर्दै
it seems.
Travelling in full extent यहाँनिर भइरहेको छ कि बल्ल जहिले गाडी गाडी भन्दा त को हिँडिरहेको छ नि त।
यसरी हिँड्न पर्दो रहेछ। त्यो गाडीमा त केही देखिन्थेन। ए यहाँ चाहिँ स्याउहरू रहेछ।
ए यो त स्याउको 2 किलोमिटर है, अब 1000 मिटर हिँडेछौँ क्या हामी उहाँ तलदेखि पनि। हुन त 1000 मिटर होइन, हिँडेको त हामी त लगभग 2-3 किलोमिटर हिँडिसक्यौँ हामी। हेर्नुहोस्, तर हिँडे चाहिँ भएको छैन मलाई। ल हेर्नुहोस् जुत्ता टक, हिँडे चाहिँ भएको छैन भन्ने गर्दैछ, त्यस्तो होइन। जस्ट के हो भन्दाखेरि कुरो यो सिनिक ब्युटी छ नि।
Mustang's road forever
हिउँ पर्यो फुरुरु हिमाली पाखैमा। Bhattarai travels, Bhattarai travels uncle र एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ झटारो, खानु न पिउनु हजुर लखर लखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो, काम बन्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै। ल फर्केन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, ए मेरी बासै।
मेरी बच्चै अझै परबाट हो,
उहाँबाट हिँड्दै हिँड्दै हिँडेको हिँडे अझै पर हो।
त्यो टर्निङमा आएर हामीले फोटो खिचेको हो। त्यो टर्निङ छ नि, त्यहाँबाट भ्यू देखिन्छ नि।
परबाट त्यो मोनास्ट्री देखिरहेछ, त्यहाँबाट भन्दा परबाट आएर हामी हिँड्दै आयौँ। कति रमाइलो भयो, 1.5 घन्टा बितेको पत्तै भएन। ल हेर्नुहोस् त,
त्यहाँ नि जान्छ मान्छेहरू घुम्नु। पोखरी रहेछ, त्यो त तालै रहेछ नि।
यही होला दुम्बा ताल भन्ने।
ए यही होला है।
Recently I mean Baragong Mukti Kshetra rural municipality, Purang Ranipauwa. र अब यहाँबाट नजिकै हो है हाम्रो मुक्तिनाथ मन्दिर चाहिँ। सँगै अब हामी छिटै नै त्यहाँ पुग्नेछौँ। र खासमा हामी जुन ठाउँमा हाम्रो गाडी स्टप भयो त्यहाँबाट चाहिँ अलिकति नजिक नै देखिन्छ क्या यो ठाउँ चाहिँ, तर not that much closer होइन। अब लगभग 1-1.5 घन्टा हिँड्यौँ हामी। 1-1.5 घन्टा हिँड्दा लगभग 5 किलोमिटर चाहिँ दूरी पार गरेको पत्तै भएन क्या। त्यस्तो अब यहाँको सिनारियो छ क्या, यहाँको इन्भाइरोमेन्ट छ। त्यसकारण अहिले यहाँ चाहिँ पिचको हुने अवस्थामा छ, हल्का धुलो चाहिँ छ है यो बारागुङ मुक्ति क्षेत्रमा पनि यो प्रभु ब्याङ्कले चाहिँ यो कार्डलेस सर्भिस दिएको छ, अनि यो म चाहिँ प्रयोग गर्दैछु है। Is sunlight in full extent होइन, त्यस कारण चाहिँ यो सोलर कुकर चाहिँ युज गरिन्छ यो सनलाइटलाई यसरी प्रयोग गरेर। And this is the feasible Energy research. अब चाहिँ मुक्तिनाथको निकै नै नजिक यहाँनिरबाट चाहिँ मुक्तिनाथ मन्दिर सुरु हुनेछ। Lots of number of steps. है, यहाँबाट चाहिँ निकै नै अझै पनि माथि छ होइन, about 1500 steps from here. Our pilgrimage destination, the Muktinath temple, is arrived. र लगभग 2000 foot step cross गर्दै यहाँ आइपुगेको छ। And this is the main entrance for temple Muktinath. र हिन्दू र बौद्ध धर्मको दुवै आस्था राख्न सकिने मन्दिर हो मुक्तिनाथ। जय श्री मुक्तिनाथ। How our Muktinath temple area is. भर्खरै आएको छु म। र हुन त यो धार्मिक क्षेत्रलाई यसरी जस्ताको तस्तै देखाउनु त्यति उचित हुँदैन, त्यस कारण म धेरै भिडियो चाहिँ बनाउने छैन मुक्तिनाथ मन्दिरभित्र है। हामी यो मुक्तिनाथ मन्दिरलाई चाहिँ परदेखि हेऱ्यौँ होइन, त्यहाँनिर छ कि त्यहाँनिर छ भनेर, अनि एकदम 100 टाइम जुम गरेर पनि हेऱ्यौँ, कतै पनि भेटिएन क्या। अनि यस्तो बिचमा हुनुहुँदो रहेछ कि मुक्तिनाथ बाबा चाहिँ, अनि यो पुरै वनै वनको बिचमै नि त। चाहिँ यहाँ यहीँभन्दा अलिकति तल आउँदा पनि वाज लाइक सस्पेन्स के, कहाँनिर छ त मुक्तिनाथ भन्ने भइरहेको थियो नि त। High altitude instruction have been mentioned here. Muktinath is called Mukti Kshetra, which translates a liberation arena Moksha. It is one among the 5 most important holy places of the Vaishnavism located in Nepal. अनि त्यसको लागि केही तपाईँ सपोर्ट गर्न चाहनुहुन्छ भने you can scan this QR and support it. We are finally in the pilgrimage destination of Muktinath temple. र यो करिब समुद्री सतहदेखि 3600 मिटरको उचाइमा छ। र यहाँ आउँदा चाहिँ त्यो कोल्डनेस चाहिँ त्यति फिल हुँदैन क्या यो यहाँको माहौलले। अनि र यहाँ आउँदा चाहिँ यो जुन यो हामीले स्नानको यो कुण्डहरूमा स्नानको दृश्य देखिरहेका छौँ, it not just funny thing क्या होइन, यो स्पिरिचुअलिटी छ यसमा। अनि अर्को कुरा यहाँ आउँदाखेरि त्यो स्नान चाहिँ गरौँ कि भन्ने जस्तो लाग्छ क्या, तर we are not going to do all that, तर त्यो चाहिँ हुन्छ तपाईँहरू आउनुभयो भने पनि। र यो मुक्तिनाथ पुण्यभूमिमा पाइला टेक्दा नै हामी एकदमै मोक्ष प्राप्ति भएको जस्तो अनुभव गरिरहेको छ, एउटा पोजिटिभ भाइब आइरहेको छ। अनि अरू कुरा चाहिँ अब हामी लगभग हाम्रो फाइनल डेस्टिनेसन नै यही हो कि यहाँनिर यो ट्रिपको, मुस्ताङ ट्रिपको। This is how beautiful and religious our Muktinath temple is. र हामी चाहिँ समुद्री सतहदेखि करिब 3600 मिटरको उचाइमा रहेको छ यो मन्दिर। र यो स्वदेशी विदेशी हिन्दूदेखि बौद्ध धर्मावलम्बीहरूको लागि निकै नै आस्थाको केन्द्र हो। र बिहानदेखि अहिलेको समयमा र बाह्रै मास यो किसिमको यो भिडभाड यहाँ देख्न सक्छौँ, यो आस्था यो विश्वास देख्न सक्छौँ हामी धर्मावलम्बीहरूको। र it's fun itself, तर यसको ठुलो कुरा भनेको यसको धार्मिक आस्था नै हो। एकदमै सबैजनाको यो किसिमको यो हामी आस्थापूर्ण क्रियाकलापहरू देख्न सक्छौँ है। चाहिँ अब यो मुक्तिनाथलाई थोरै एक राउन्ड चाहिँ हान्ने प्रयास गरिरहेछौँ। अब हाम्रो this is so beautiful glimpse है। अब एकदमै कि स्पिरिचुअल फिल हुन्छ क्या। अब यहाँ आउँदा चाहिँ जो पनि आउनु भएको छ होइन, एकदमै धेरै उतार चढावहरू बेहोरेर आउनु भएको हुन्छ नि त। अनि यहाँ आइसकेपछि त्यो आफैमा एउटा मोक्ष प्राप्तिको अनुभव हुन्छ होला कि। अनि हाम्रो सोनम दिदी चाहिँ मुक्तिनाथको 108 धारामा चाहिँ यसको छु त्यस्तो गरे नि हुन्छ।
म त ब्याग
ओके ल, अब कति सुन्दर कुरा होला क्या यहाँनिर चाहिँ यस्तो ठाउँमा नि, यस्तो ठाउँमा यो प्राकृतिक स्रोत अनि यसरी कति सदियौँ सालदेखि चाहिँ यो जुन विकास भएको छ मन्दिरको, and this is beautiful thing in own self, special thing in its own self है। र
है
है र अलिक पढे लेखेका मान्छेहरू चाहिँ अलिकति नास्तिक भन्दा पनि बढी नै आस्तिक चाहिँ नहुँदो रहेछ कि जस्तो लाग्छ क्या त्यो धर्म कर्ममा। अनि भगवान्ले झुकाइहाल्नुभयो क्या हो। जस हाम्रो आस्था चाहिँ एकदमै छ क्या यो धर्म कर्म र जुन यो अनुशासनमा बाँच्छ धर्मले होइन, यसरी कैयौँ सोच भएका मान्छेहरूलाई एक ठाउँमा कनेक्ट गरिरहेछ नि त धर्मले। त्यसकारण धर्म आफैमा विशेष छ क्या। अनि यस साइडबाट मुक्तिनाथ मन्दिर।
ल खै।
यो टिकालाई राख्नु कि के गर्नु?
ल्याउनु
We don't know what its actually meaning is है, यसको साँच्चैकै अर्थ चाहिँ के हो थाहा छैन। तर अब यहाँ यो हुन्छ नि त ट्रेन्ड फलो भन्ने कुरा पनि हुन्छ, not only trend follow होइन। अब यहाँ आइसकेपछि हामी पनि यो गरौँ भन्ने हो नि त।
Following the trend.
त्यस कारण अब अमर अङ्कलले चाहिँ ठुलै घर बनाइसक्नुभयो, अनि रिता आन्टीले, तारा म्याडमले मलाई ठुलो घर चाहिँदैन भन्दै हुनुहुन्छ।
मैले यति घर बनाएँ पछि
ओके, इम्प्रेसिभ।
अङ्कलको नाइस खतरा भयो है।
आउँछ यहाँ।
अनि उहाँ सावित्रा छामाको पनि ठुलै बनिसकेको छ है घर। ल
घर त हिजो बास बसेको, अब मैले अर्को घर बनाएँ, हिजो बास बसेको छु, घर बनाउने गरौँ घर यतिर
त्यस्तो गराउनु पर्छ है अङ्कल घर। ल भाउजूले छानो छाइसक्नु।
ल ल, वाह।
मम्मीलाई त सबभन्दा सानो घर। छेमाले त ठुलो टपमा चढ्न नसकेर सानो। आमा यस्तो राम्रो। जाम।
बुद्धको
मन्दिर नजिकै रहेको बौद्ध मूर्ति र यहाँनिर यो अब मुक्तिनाथ त आफैमा हिन्दू र बौद्ध धर्मका लागि एउटा ब्युटिफुल डेस्टिनेसन हो, पिलग्रिमेज। र यहाँनिर यति धेरै घर बनिसकेको छ, हामीले पनि बनायौँ।
यता साइड
यतातिर पनि जतासुकै फुल युटिलाइजेसन अफ र स्टोन्स यहाँको।
नि यता
अनि अमर अङ्कल हामीसँगै छौँ।
गर्मी।
आज चाहिँ डे 3 को अन्तिममा पहन यहाँ बोल्दैछु के, अनि अन्तिममा छौँ आज हामी चाहिँ अब मार्फा गएर बस्ने। अनि our very popular cultural folk song Dande Phulke Sallo is playing on. आज चाहिँ लालालाई अगाडि राखिएको छ, सधैँ सिट चाहिँ हुन्थ्यो। अनि मिलन दाईलाई पनि आज त्यहाँ राखिएछ। यो ग्रुप चाहिँ सधैँ यही हो फेरि। अनि हाम्रो के अरे यसको नाम अप्सन दिप्सिका, सोनाम दिदी, छाया दिदी, everyone is enjoying this trip very much. ओल्लो हो कि पल्लो म किन बाटोमा निस्कनै सकिन, डाँडै फुर्के सल्लो मायाको गाउँ त। ओ मिलन दाई, ओ मिलन दाई, ओल्लो हो कि पल्लो मायाको गाउँ त चिने घर चिन्नै सकिन, ओल्लो हो कि पल्लो। It's just 8:30 PM अनि हामी चाहिँ भर्खरै मार्फा आइपुगेको छौँ। अब यो चाहिँ हाम्रो डे थर्ड हो। हामी चाहिँ आज यहीँ बस्छौँ। अनि अब भोलि चाहिँ अब छिट्टै गरेर बागलुङ जानेछौँ। अब हाम्रो सेड्युल चाहिँ जिगज्याग भइरहेछ, हामी बिहानदेखि भनिरहेछौँ। ल, let's hope for the best है त। On the surprising way होइन, हामी चाहिँ आज डे थर्डमा अनि हाम्रो होस्टेलकै सरस्वती दिदीको होटल हो क्या यो चाहिँ। अनि मुखनाचोटामै यहाँ भिडियो रेकर्ड भइरहेछ। अनि उहाँ दिदीकोमा चाहिँ हामी अस्ति नै बस्ने भने हो, तर त्यस्तै भयो कि सेड्युल जिगज्याग भयो। अनि ल फाइनल्ली भेट भयो केटा हो भन्ने कुरो भयो। एन्ड आज चाहिँ हामी यो होटलमा बस्नेछौँ। अनि to be the memorable day. र यहाँ चाहिँ हाम्रो सरस्वती दिदीको यो होटलको नाम चाहिँ देउराली होटल एन्ड रेस्टुरेन्ट हो। ए, what's your name? के हो हजुरको नाम? के हो हजुरको नाम? र घरपोजोङ 2 मार्फामा छौँ है हामी अहिले चाहिँ। यो चाहिँ मन मिलेको फ्यामिली हो क्या। अनि get together and having this dinner together है। रिता आन्टी, तारा म्याडम, अप्सन बौला, अनि छाया दिदी, उता सोनम दिदी, सावित्रा छमा, दिपशिखा पौडेल, अनि उनको नाम के हो यो रेखा दिदीको छोरीको नाम के हो, भान्जीको नाम आकाङ्क्षा। अनि हाम्रो एकदमै भेरी गुड हस्पिटालिटी here है, मजा आइरहेछ अहिलेसम्म त। अरूभन्दा नि नाच्न पाइयो क्या, अब बस्ने खाने त भइहाल्छ नि त, जहाँ पनि नाच्न पाइयो नि त मजाले। That's why very good hospitality. आएर हल्का जिब्रो लडबडाइरहेको छ।
रहिजाइस हो कै होइन?
अबि।
बागलुङको बाटो पहाड पार गर्दै, हरियाली डाँडामाथि बादल छर्दै, हामी निस्कियौँ हिमाल खोज्न टाढा। जोमसोम पुग्दा दिलले गाइरह्यो गाथा, गाइरह्यो गाथा।
बागलुङदेखि मुस्ताङसम्मको यात्रा, हरेक मोडमा रमाइलो हरियो छ वातावरण। हिमालको काखमा स्वर्ग जस्तो मुस्ताङ, प्रकृतिलाई गीत गाइरह्यो हाम्रो है पाइलामा।
काली गण्डकी बग्दै बाटोमा हामी बिचार्दै, कागबेनी काखमा चिसो हावाको रफ्तारमा चल्दै, चिहाई हेर्छ पहाड लोमान्थाङ बोलाउँछ मुक्तिनाथको दर्शन।
र आज हामी चाहिँ यो मुस्ताङ टुरको अन्तिम दिनमा यो मुस्ताङलाई छोड्नेछौँ आजबाट। हाम्रो व्यवसायी दिदी हुनुहुन्छ सगुन रसाइली, र उहाँको घरमा चाहिँ हामी एकदमै राम्रो हस्पिटालिटी पायौँ होइन। अनि we exchange some stuff हामीसँग भएको होइन, हामी पनि फेरि आउँदाखेरि दिनेछौँ एउटा नयाँ सम्बन्धको सुरुवात अरूका लागि। र हामी त एकदम अब उहाँ सरस्वती दिदी र उहाँ त क्लासमेट पनि, होस्टेलमेट, रुममेट पनि। अनि यो गेस्चर पाइयो यहाँ आएर, and that is so awesome. र पक्कै पनि तपाईँहरू यदि मुस्ताङ आउनुभयो भने एकचोटि यहाँ आउनुहोस्। र यो चाहिँ not only hotel होइन, यो चाहिँ अब होमस्टेदेखि लिएर यहाँ जहाँनिर के भन्छ यो उद्योगहरू पनि छ होइन, प्रशोधन केन्द्रहरू छ। अनि तपाईँहरूले यस्तो लोकल ब्रान्डहरू पनि यहाँ पाउन सक्नुहुन्छ। एन्ड मजाले नाच्ने चाहिँ टक्कै यस्तो हस्पिटालिटी छ होइन, टक्क लाएर यसरी नाचिहाल्नुपर्छ होइन। रमाइलो छ, दिदीहरू एकदम फ्यामिलियर हुनुहुन्छ क्या। सगुन दिदी चाहिँ कति उद्यमी हुनुहुन्छ होइन भन्ने कुरा चाहिँ it shows के। अब यहाँनिरको यो सबै यो डेकोरेसन, यो प्रमाणपत्र, सर्टिफिकेट, मेडल होइन, लट्स अफ के काउन्टलेस भनौँ न। र अझै पनि उहाँ युवा नै हुनुहुन्छ है, अझै पनि उहाँले अझै धेरै गर्न सक्नुहुन्छ होइन। हामी त्यो विस पनि गरौँ। र सँगै तपाईँहरू if you come to Mustang, मैले अघि नै भनिसकेँ, you have to visit once this देउराली होटल है त। Thank you. Deurali homestay सँगै यो होटल र यहाँ प्रशोधन केन्द्र पनि, फलफुल तथा तरकारी। र हाम्रो लगभग सामान चाहिँ सबै प्याक भइसक्यो होइन। अब हामी अझै पनि सामान लिन चाहन्थ्यौँ तर अब हाम्रो गाडी सानो छ होइन भित्र पनि। र हामी हाम्रो टुर सदस्यसँगै देउराली होटलको दिदीहरू पनि हुनुहुन्छ यहाँनिर। And having so much fun के हिजो चाहिँ त्यो।
छैन, हामीलाई एकदम चाहिँ होइन धेरै राम्रो आफ्नो घरको पाराले चाहिँ बस्न पाइयो, सुख सुविधा र आनन्द, एकदम आफ्नै फ्यामिलीमा बसे जस्तो महसुस भयो।
हजुर
धेरै चाहिँ हामी खुसी भयौँ यो कुराले। ल
ओके, अनि अरू कसैलाई?
Thank you.
हजुरले भन्नुहोस् ल, तपाईँले भन्नु।
एकदमै हामी पनि ह्याप्पी छौँ। यो देउराली होमस्टेमा फेरि पनि हजुरहरूलाई स्वागत गर्न चाहन्छु। हाम्रो पहिलो देउराली होमस्टे भयो यो मुस्ताङ जिल्ला, यो मार्फा वडा नम्बर 2 मा पर्छ। यो मुस्ताङ आउँदा जसरी पनि आउनु होला, यहाँ अर्ग्यानिक खानाहरू पनि पाइन्छ, हाइजेनिक। अब त्यो त हजुरलाई भन्नै परेन होइन। यो फलफुल प्रशोधन उद्योग र मुस्ताङमा पाइने लोकल सम्पूर्ण उत्पादनहरूलाई प्रशोधन गरेको अब कोसिलीको रूपमा हजुरले लान पनि सक्नुहुन्छ।
ओके, thank you. केही छ भन्नहरू म्याडम?
छैन, सबभन्दा एकदम राम्रो छ।
छमा? ल
हामी फ्यामिली रूपमा एकदम खुसी भएर बस्यो। अरू पनि आउँदाखेरि हाम्रो यो होमस्टेलाई सम्झिदिनु होला।
ओके, केही छ?
छैन।
सबैलाई फोन गरेको रहेछ है। This is the day fourth of our Mustang tour. अनि आज चाहिँ हामी यो रूप्से झरनामा फर्केर फेरि यो रूप्से झरनामा आएको छौँ। अब यो म्याग्दी जिल्ला हामी प्रवेश गरिसक्यौँ। अब केही समयमा हामी बागलुङ पुग्नेछौँ। हट स्प्रिङ बाथमा छौँ, तातो पानी कुण्डमा। र यो चाहिँ निकै नै अब नेपालीदेखि विदेशी पर्यटकहरूको लागि यो विभिन्न फिजिकल प्रब्लमहरू हुन्छ नि जुन, त्यस्ता समस्याहरूलाई दूर गर्नदेखि लिएर विभिन्न पर्पजले यहाँ डुब्ने गरिन्छ। र यो तातो चाहिँ किन नर्मली अब अहिलेसम्म साइन्टिफिक फ्याक्टमा चाहिँ के छ भने यो जमिन मुनि चाहिँ जुन टेक्टोनिक प्लेटहरू हुन्छ त्यहाँको टेक्टोनिक प्लेटहरू तातिएर अथवा कुनै म्याग्माको कारणले चाहिँ विशेष कारणले चाहिँ यसरी त्यहाँबाट पानी स्केप आउट हुँदाखेरि त्यो पानी चाहिँ यसरी तातो हुन पुगेको भन्ने मानिन्छ। र एक किसिमले के हो भने चिसो लागेका मान्छेहरूलाई आफैमा पनि के हो त भन्दाखेरि आफैमा पनि चिसो लागेका मान्छेहरूलाई चाहिँ यो तातो चिजले सेक्दा चाहिँ आफै पनि रोगहरू निको हुने पनि त्यो हुन्छ। त्यस कारण होइन हामी जस्तो बच्चालाई हामी सेक्छौँ नि त, त्यस्तै कारणले पनि यो किसिमको जुन फिजिकल पेनहरूलाई चाहिँ यसले चाहिँ हटाउने मान्यता रहेको छ। र अल्सो आइराख्दा चाहिँ के हुन्छ त भन्दाखेरि यो हामी जति हामी हट वाटर बाथ गर्छौँ होइन, हामीलाई चाहिँ एकछिन घुमाउने सिम्टमहरू पनि देख्छ क्या होइन, थोरै थोरै घुमाउँछ पनि। र हामी नर्मली डुब्दाखेरि चाहिँ गरेर मात्र डुब्नु पऱ्यो होइन, एक्कासी राख्यो भने चाहिँ अब एकजना यहाँ बुढो बुवा चाहिँ पनि भयो क्या, अब उहाँ डुब्दै गर्दा उहाँ चाहिँ फेन्ट हुनुभयो होइन। त्यो अलिकति हेर्दाखेरि त्यो इफेक्ट देखाएको हो यो ठाउँले अथवा यो पानीले अथवा यो क्रियाकलापले भन्ने बुझिन्छ। र ओभरअल यो मुस्ताङ टुरको सबै कुराहरू चाहिँ एकदमै मेमोरेबल भयो होइन। अनि यो तातो पानी was unexpected destination for us, but whatever we did is the special and memorable thing for our lifetime है त। र हामी just came out from this hot spring water bath होइन। अब यहाँको चाहिँ यो नर्मली यो के हुन्छ भने पानी तात्नुमा चाहिँ भौगर्भिक रूपमा टेक्टोनिक प्लेटहरूबाट पानी निक्लँदा अथवा त्यहाँको तातो ठाउँबाट पानी निक्लँदा त्यसरी त्यसलाई बाटो प्यासेज बनाउँदाखेरि चाहिँ पानी तात्ने हुन्छ। र त्यो तातो पानी अब विश्वभरि विभिन्न ठाउँमा पाइन्छ। र यहाँ यो जुन भुरुङ तातो पानी भनिन्छ यो मुस्ताङको बाटोमा रहेको म्याग्दीको भुरुङ तातो पानी, यसको स्पेसल कुरा भनेको यहाँ चाहिँ 16वटा तत्त्वहरू चाहिँ यो पानीमा पाइन्छ भनिन्छ, जस्तो sodium ion, potassium ion, magnesium, calcium, ferrous, ferric होइन, फ्लोरिन आयोन अनि सिलिका एसिड, त्यसै गरी क्लोरिन आयोन, त्यसै गरी सल्फर डाइअक्साइड, सल्फेट आयोन होइन, अनि त्यस्तै बाइकार्बोनेट आयोन, त्यसै गरी कार्बन ट्राइअक्साइड पनि छ, त्यसै गरी सल्फर अनि यस्ता विभिन्न अमाउन्टहरू मिलेर एक ग्राममा चाहिँ लगभग सरी 1 लिटर पानीमा चाहिँ करिब 1.146 ग्राम चाहिँ यो अमाउन्ट यो छ ओभरअल 16वटा मैले जुन जुन तत्त्वहरू भने त्यो रहेको यहाँ मानिन्छ। त्यो चाहिँ साइन्टिफिक रिसर्च भएको छ। त्यस कारण अब विभिन्न किसिमले चाहिँ तपाईँलाई यो यहाँ पानीमा डुब्नु चाहिँ फाइदाजनक हुन्छ, बेनिफिसियल हुनसक्छ। Whenever you come to the Myagdi Mustang way, you have to come in, you have to take this bath. Thank you. ल, तातो पानी पनि डुबेर आइयो टक्कसँगले। अनि अब हामी चाहिँ बागलुङ, सिधा बागलुङ जान्छौँ है। अब।